प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चीनबाट ल्याएका पीपीई सहितका स्वास्थ्य सामग्री वितरण सुरु, प्रदेश सरकारलाई हस्तान्तरण। महामारी रोक्न सबै पूर्वाधार तयार रहेको मुख्यमन्त्री गुरूङको भनाई, 15 करोडको आपतकालीन कोष स्थापना। सुर्खेतका बाढीपीडितलाई छाक टार्नै मुस्किल, छाप्राको वस्तीमा संक्रमणको जोखिम उत्तिकै। र बाराका ग्रामीण बस्ती कोरोना संक्रमणको उच्च जोखिममा, संक्रमण शहरी क्षेत्रमा मात्र हुने स्थानीयको बुझाइ। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Novel corona virus संक्रमणको आशंकामा सोमबारसम्ममा प्रदेश 1 को विभिन्न जिल्लामा 381 जनालाई क्वारेन्टिनमा राखिएको छ भने 13 जनालाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। व्यक्तिगत सुरक्षात्मक उपकरणको अभावमा स्वास्थ्यकर्मीलाई काम गर्न असहज भएको अवस्थामा संघीय सरकारले चीनमा खरिद गरेको पीपीई आज प्रदेश 1 सरकारलाई उपलब्ध गराएको छ।
हजार थान पीपी सोमबार अपराह्न नेपाली सेनाको NA 063 sky ट्रकबाट विराटनगर आइपुगेको छ। संघीय सरकारका प्रतिनिधिले उक्त पीपीई प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई हस्तान्तरण गरेका छन्। अन्य सामग्री प्राविधिक कारणले स्काई ट्रकमा ल्याउन नसकिएकाले मालवाहक ट्रकमा आइरहेको मन्त्री घिमिरेले बताए। उक्त पीपीई सोमबार नै कोरोना संक्रमणको आशंकामा उपचार भइरहेका बिरामीको उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूलाई वितरण गरिने घिमिरेले बताए। 1000 थान पीपीई मध्ये 150 150 का दरले कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा र बुधबारबाट नेसनल ट्रेनिङको भवनमा सञ्चालन हुने कोरोना अस्पतालमा 200 र मेची अस्पतालका लागि 46 थान प्रदान गर्ने उनले जानकारी दिए। बाँकी पीपीई प्रदेशस्थित 14वटै जिल्ला स्वास्थ्य कार्यालय मार्फत समानुपातिक ढंगले उपलब्ध गराउने उनको भनाइ छ।
सेवा सुरु गरिरहेका या कोरोनाको ट्रिटमेन्ट भइरहेका अस्पतालहरू मुख्यतः बीपी, कोशी दुईटा छन् र अर्को अस्पताल हामी 2 दिनभित्रमा सञ्चालन गर्दैछौँ। त्यसो भएको हुनाले यी तिनटामा अलिक बढ्ता क्वान्टिटी राखेर अरू चाहिँ हामीले समानुपातिक हिसाबले वितरण गर्ने नीति लिएका छौँ। त्यसअनुसार बीपीमा 150 आजै जान्छ यो, कोशीको लागि 150 अनि पर्सिबाट सुरु हुने कोरोना अस्पतालको लागि 200, त्यसै गरी मेचीको लागि 46 पिस।
अहिले क्वारेन्टाइनमा 29 जना महिला र 352 जना पुरुष रहेको प्रदेश 1 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेश 1 मा सोमबारसम्ममा 31 जनाको स्वाब परीक्षणका लागि पठाएकोमा 25 जनामा नेगेटिभ भेटिएको प्रतिवेदन आएको छ। प्रदेशभरिमा भारत लगायत तेस्रो मुलुकबाट आएका फ्रान्सकी एक महिला सहित 131 जना महिला र 644 जना पुरुष गरी 775 जनालाई होम क्वारेन्टाइनमा राखिएको छ। हालसम्म जिल्लामा खाद्यान्न, औषधि पसल, अस्पताल लगायत अत्यावश्यक सामग्री पाउने बाहेक बजार पसल बन्द रहेका छन्। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
प्रदेश सरकारलाई चीनबाट ल्याइएका पीपीई सहितका स्वास्थ्य सामग्री हस्तान्तरण सुरु भएसँगै त्यसको समयमै सही सदुपयोग होस् भन्ने हाम्रो अपेक्षा छ। गण्डकी प्रदेशको बागलुङमा एकजना युवतीमा कोरोना भाइरस पुष्टि भइसकेको छ। संक्रमित भेटिएसँगै प्रदेशमा भाइरस फैलन नदिन प्रदेश सरकारले रोकथाम र नियन्त्रणका लागि के गरिरहेको छ त? हाम्रा पोखरा सहकर्मी भूपाल गुरुङले गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गरेका छन्।
प्रदेश सरकारले कोरोना भाइरस रोगको विरुद्धमा त्यसको रोकथाम, नियन्त्रण र उपचारको लागि आवश्यक पूर्वाधारहरू सबै तयार गरेका छ। त्यसको लागि चाहिँ पहिला चाहिँ हामीले डेडिकेटेड अस्पताल पनि निर्णय गरिसकेका छौँ। हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल डेडिकेटेड अस्पताल रूपमा चाहिँ सञ्चालित हुन्छ। त्यसको 10वटा चाहिँ आइसियु र आइसोलेसन वार्डहरू बनिसकेका छ। अरू पनि बन्द तयारीमै चाहिँ हामीले चरणमै छौँ। त्यस्तै प्रकारले पोखरा भ्यालीभित्र हाम्रो चाहिँ 100वटा बेड आइसोलेसन वार्डको रूपमा चाहिँ हामीले स्थापित गरेका छौँ। जिल्ला जिल्लामा जिल्ला अस्पतालहरूलाई मनाङमा चाहिँ 3 बेडको चाहिँ आइसोलेसन वार्ड हुन्छ। अरू सबै जिल्लाहरूमा चाहिँ 5-5 बेडको मिनिमम आइसोलेसन वार्डहरूको चाहिँ व्यवस्थापन गरेका छौँ हामीले।
त्यस्तै प्रकारले चाहिँ 123वटा चाहिँ क्वारेन्टाइनहरू चाहिँ स्थापना भएको छ प्रदेशभरि र त्यसमध्ये चाहिँ त्यसको चाहिँ क्यापासिटी चाहिँ तपाईँको 3258 जना अटाउन सक्ने क्यापासिटी हो होइन। तर आजको दिनसम्म चाहिँ जसरी हामीले चाहिँ क्वारेन्टाइन धेरै बनाएका छौँ होइन, क्वारेन्टाइनमा बस्ने मान्छेहरूको सङ्ख्या कम भएको छ। धेरै जसो चाहिँ तपाईँ अब हाम्रो क्वारेन्टाइन बन्नुभन्दा अगाडि नै मान्छे पहिले नै आएर चाहिँ लुतो लुतो गाउँमा गएर लुकेर बसिसकेको रहेछ कि। र अहिले चाहिँ हाम्रो क्वारेन्टाइनमा जम्मा चाहिँ 135 जना बसेको छ होइन। हाम्रो प्रदेशमा जम्मा चाहिँ 2783 जना प्रवेश भएको छ विदेशबाट बाहिरबाट आएर। यसको चाहिँ अहिले चुनौती कहाँनिर छ भनेदेखि हामीले क्वारेन्टाइनको पर्याप्त व्यवस्था गऱ्यौँ, क्वारेन्टाइनमा मान्छे नबसिदिने, होम क्वारेन्टाइनमा बसिएको छ, होम क्वारेन्टाइनमा बस्यो भने मान्छेहरू चाहिँ क्वारेन्टाइनमा आउनको लागि चाहिँ गाह्रो मान्ने स्थिति भएको छ। क्वारेन्टाइनको जे नेसनल स्ट्यान्डर्ड छ त्यो अनुसार हामीले निर्माण गरेका छौँ र यो चाहिँ सबै उपचारको चाहिँ व्यवस्थापनको लागि हामीले 15 करोडको चाहिँ आपतकालीन कोष खडा गरेका छौँ। त्यसमा विभिन्न चाहिँ सङ्घ संस्थाले चाहिँ के अरे यो सहयोग गर्ने क्रम जारी पनि भएको छ।
प्रदेश सरकारकै आग्रहमा चाहिँ सङ्घीय सरकारले डेडिकेटेड हस्पिटल पनि तोकिदिएको छ र सङ्घीय सरकारले चाहिँ पोखराबाटै परीक्षण गर्ने व्यवस्था पनि गर्ने भनेर चाहिँ भनेको छ। त्यसको तयारी चाहिँ कहाँ पुग्यो?
यो निर्णय गरिदिएकोमा हामी सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छौँ। यो पोखरा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल जहाँ छ त्यसमा चाहिँ नयाँ चाहिँ भवनहरू चाहिँ स्ट्रक्चरहरू बनाउँदैछ कि हामीले पुरानो ठाउँ होइन, अहिले नयाँ ठाउँमा चाहिँ जहाँ चाहिँ तपाईँ 50 बेडको चाहिँ हामीले डेडिकेटेड अस्पतालको रूपमा चाहिँ एउटा अलग्गै चाहिँ के अरे जुन बिल्डिङ चाहिँ हामी बनाउँदैछौँ त्यो चाहिँ यो एक हप्ताभित्र सकिन्छ होला सबै कम्प्लिट हुनलाई होइन। अहिलेलाई चाहिँ हामी 10वटा चाहिँ के अरे आइसोलेसन बेड र चाहिँ आइसियुको बेडहरूको चाहिँ तयारी भएको छ। त्यसबाहेक चाहिँ समस्या आइहाल्यो भने डेडिकेटेड अस्पतालको वैकल्पिक अस्पतालको रूपमा चाहिँ हामीले यो सामुदायिक लाइन्स अस्पताललाई पनि भनेको छ, त्यसको पनि तयारी गर्दै गर्छौँ हामी। र चरक चाहिँ के अरे यो निजी अस्पताल एउटा चरक चाहिँ के अरे अस्पताल छ, त्यसमा पनि डेडिकेटेड अस्पताल रूपमा चाहिँ के अरे अस्पताल रूपमा त्यो अस्पताललाई आइसोलेसन वार्डको प्रयोग गर्नको लागि हामीले एक खालको चाहिँ समझदारी बनाएका छौँ।
शङ्कास्पद व्यक्तिहरूले परीक्षण अब कहिलेबाट पाउँछन्?
अहिलेसम्म चाहिँ हामी काठमाडौँ पठाइरहेका छौँ होइन, तर अस्ति चाहिँ मात्रै चाहिँ तपाईँको सङ्घीय सरकारले राष्ट्रिय समन्वय समितिले स्वास्थ्य मन्त्रालयले चाहिँ के निर्णय गर्यो भनेदेखि अहिले चाहिँ काठमाडौँको चाहिँ का अलावा धरान, पोखरा र चाहिँ नेपालगञ्जमा चाहिँ प्रयोगशाला स्थापना गर्ने जुन निर्णय भएको छ, हाम्रो अहिले चाहिँ PCR machine यहाँ छँदैछ होइन, त्यो चाहिँ चल्छ चल्दैन भन्ने यहाँ विवाद चलिरहेको छ। त्यस कारणले माथिबाट चाहिँ दुईजना मान्छे पठाइदिने भन्नुभएको छ स्वास्थ्य मन्त्रीजीले। त्यो आएपछि यो चाहिँ चल्न सक्छ सक्दैन, चल्न सक्दैन भने नयाँ ल्याउनु पऱ्यो, चल्न सकिन्छ सक्ने परिस्थिति भने त्यसलाई चलाउने। अहिले स्पेस चाहिँ तपाईँको गण्डकी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा भएन भने हाम्रो एकदमै आधुनिक स्तरको चाहिँ यो क्षेत्रीय क्षयरोग केन्द्र छ, त्यसमा स्थापना गर्न सक्छौँ र हामी ल्याब चाहिँ चाँडोभन्दा चाँडो अपरेसन ल्याउन सक्छौँ।
प्रदेशभित्रका अस्पतालहरूका स्वास्थ्यकर्मीहरूले स्वास्थ्य सामग्री पाएनन् भन्ने कुरा आइरहेछ।
त्यो अर्को हामीले भोगिरहेको चाहिँ चुनौती भनेको चाहिँ यो स्वास्थ्य सामग्रीहरू पर्याप्त नहुनु हो। पाउँदै नपाएको होइन, केही न केही अब चाहिँ 100वटा चाहिने ठाउँमा 15-20वटा पाएर त चाहिँ नपास रह भयो नि होइन। तर आज चाहिँ हिजो पनि मलाई चाहिँ उपप्रधानमन्त्रीले फोन गर्नुभएको थियो, अस्ति हाम्रो भिडियो संवादमा पनि उहाँले भन्नुभएको थियो स्वास्थ्य मन्त्रीसँग मेरो बारम्बार संवाद भइरहेकै छ, यो आज चाहिँ चाइनाबाट सामान पनि आइसकेपछि सबै चाहिँ प्रदेशहरूमा प्रदेशको मुख्यमन्त्रीले पाउने गरेर हामी सामानहरू पठाइदिन्छौँ, तपाईँले सबै जिल्लामा आफ्नो चाहिँ योजनाअनुसार वितरण गर्नु होला र चाहिँ सबैलाई पर्याप्त चाहिँ सेफ्टीको अनुभूति चाहिँ दिलाउनु पऱ्यो हाम्रो स्वास्थ्य कर्मीहरूलाई, हाम्रो चाहिँ अरू कर्मचारीहरूलाई भन्ने छ। त्यो काम चाहिँ हामी गर्छौँ होइन। त्यस्तो भयो भने यो चाहिँ सेफ्टीको प्रब्लम चाहिँ अब चाहिँ के अरे माथिबाट सप्लाई भयो भने आयो भने हामी समाधान तत्काल गर्छौँ। यो 1-2 दिनभित्र यो समस्या पनि समाधान हुन्छ। थप चाहिँ म के कुरा भन्न चाहन्छु भने यो स्वास्थ्य कर्मीहरू र कर्मचारीहरू जो चाहिँ यो महान युद्धमा चाहिँ खटिया हुन्छ, यो चाहिँ के अरे ठुलो युद्धमा होइन, यो तिनीहरूलाई चाहिँ हामीले सङ्घीय सरकारले जति चाहिँ तपाईँको प्रोत्साहन भत्ता भनेको छ, हामीले चाहिँ यसलाई चाहिँ जोखिम वहन भत्ता भनेको छौँ हामीले होइन। जोखिम वहन भत्ता चाहिँ सेन्टरले दिएको भन्दा त्यसमा चाहिँ थप 25% थपेर त्यो उहाँहरूले चाहिँ 3 क्याटेगोरीबाट 25, 50 र 75% बनाएर छ। 25% पाउनेले यहाँ 50% पाउने भयो गण्डकीमा, 50% पाउने लायकको चाहिँ श्रेणीका चाहिँ व्यक्तिहरूले चाहिँ 75% पाउने भयो, 75% पाउनेले चाहिँ 100% पाउने भयो। उहाँ केन्द्रमा बढ्यो भने त्यो पनि बढे अनुसारै हाम्रो 25% हाम्रो बढिहाल्छ होइन। यसरी चाहिँ सबै स्वास्थ्यकर्मी कर्मचारी साथीहरूलाई पनि फ्रन्ट डेस्कमा जो बसेर काम गर्नुपर्छ उहाँहरूको चाहिँ लाई हामीले चाहिँ प्रोत्साहित होस् या चाहिँ यो जोखिम चाहिँ वहन गर्ने क्षमता उहाँहरूको अभिवृद्धि होस् भनेर हामीले यो भत्ताको व्यवस्था गरेका छौँ। हामीले जीवन बिमाको पनि व्यवस्था गर्छौँ। अहिले ठ्याक्कै यतिको चाहिँ जीवन बिमा भनेर भनेका छैनौँ, एकदमै चाहिँ के अरे ह्यान्डसम चाहिँ जीवन बिमा पनि हामी व्यवस्था गरेका छौँ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ।
कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन सक्ने भन्दै सरकारले गरेको लकडाउनले सुर्खेतका बाढी पीडितले खाद्यान्न अभाव झेलेका छन् भने उनीहरू कोरोना भाइरसको उच्च जोखिममा छन्।
दैनिक मजदुरी गरेर बिहान बेलुका छाक टार्ने नागरिक यति बेला सङ्कटमा छन्। विश्वभर फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न सरकारले एक साता अघिदेखि देश नै लकडाउन गरेपछि उनीहरूलाई दैनिकी गुजार्न निकै मुस्किल परेको छ। मजदुरी र दैनिक ढुङ्गा गिट्टी फोडेर जीवन निर्वाह गर्दै आएका सुर्खेतका बाढी पीडित पनि घरमा भएको खाद्यान्न सकिएपछि बिहान बेलुका के खाने भन्ने पिरालोमा छन्।
काम गर्न रोजगारी गर्न दिन्न, कुटेकै गिटी पनि त्यहाँ त्यत्तिकै छन्, बिक्री नै भएन। सम्मबाट अटो निकालेको हेर्नु बन्द छ, अटो त्यहीँ त्यत्तिकै छ। अब त्यही अटोले कमाएर खाने, किस्ता तिर्ने, बनाउने, अनि अब अटो यहाँबाट गेट खुलेकै छैन, कहाँ जाने?
हामीलाई त गाह्रो भन्दा साह्रै गाह्रो हुन लाग्यो, जाने कता जाने होइन, यो भाइरस आयो झन् गाह्रो छ। कतै यस्तो यस्तो उधारो पधारो अनि भोलि पर्सि दिउँला, एक दुई महिना दिउँला भने कुरा मिलाएर काहीँ चामल दाल तेल ल्याउँथ्यौँ, त्यही पनि फुस्किगयो। त्यो गेट यो गेट नाघी जाने भने पुलिसले लट्ठीले सप्काइहाल्छन्।
सरकारले लकडाउनको समय थप एक साता लम्ब्याएपछि झन उनीहरूलाई खाद्यान्नको सङ्कट बल्झिने निश्चित छ। 2071 सालको बाढी पहिरोबाट विस्थापितहरू अस्थायी छाप्रोमा अव्यवस्थित बसेका बाढी पीडित कोरोना भाइरस संक्रमणको उच्च जोखिममा छन्। तिरपालका छाप्राले एकै ठाउँमा बनाइएका यो बस्तीमा फोहोरै फोहोर छ भने पानीको अभाव पनि छ। यहाँका नागरिक भाइरसबाट बच्न सुरक्षित छैनन् भने सरसफाइको कमी पनि छ।
अब साबुन पनि भ्याइसकेको छ, छैन। त्यो कारणले हामी अब साबुन पानीले त हामी हात धुन्छौँ, अब सरसफाइ गर्ने पानी पनि त्यति छैन। त्यो हुनाले अब यस्तै गरेर बसिरहेका छौँ हामी। अब त्यो के अरे त्यो रोगबाट हामी बच्ने भनेरै हामी बचिरहेका छौँ।
वीरेन्द्रनगर नगरपालिकाले राहत बाँड्नु त परैको कुरा, सङ्घ संस्था र व्यक्तिले कहीँ कतै बाँड्न पनि रोक लगाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
एकातिर संक्रमणको जोखिम छ भने अर्कोतिर छाप्राको बस्तीमा बाढी पीडितलाई छाक टार्नै मुस्किल हुनुले पीडितहरूको पीडा हामीले महसुस मात्र गर्न सक्छौँ। यसतर्फ सरकारवालाको ध्यान पुगोस्।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले गरेको लकडाउनले सहर र गाउँ तथा बस्ती प्राय सुनसान छन्, तर बाराका ग्रामीण क्षेत्रमा भने मानिसको चहल पहल घटेको देखिँदैन। विभिन्न सहरबाट लुकी छिपी गाउँ आएका मानिसको संख्या नघटेकाले बाराको ग्रामीण बस्ती अहिले कोरोना भाइरसको उच्च जोखिममा छ।
चैत 11 गतेदेखि एक साताका लागि गरिएको लकडाउन बढाएर सरकारले 25 गतेसम्म राख्ने निर्णय गरेको छ। लकडाउनले सहरहरू प्राय सुनसान छन्। अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण पसल बन्द छन्। तर ग्रामीण भेगमा भने लकडाउनको पालना गरिएको देखिँदैन। गाउँका मानिसहरूको दैनिकी बिहान चौकमा बसेर गफ चुट्ने, खेतमा तयार गहुँ र तेलहन घर भित्र्याउने जोहोमा दिन बित्ने गरेको छ। कोरोना भाइरसको संक्रमण सहरतिर मात्र हुने र गाउँमा नहुने आम बुझाइका कारण ग्रामीण भेगका मानिसहरू यसरी दैनिकी बिताउने गरेका छन्।
मान्छेहरूको बुझाइ के छ भने कोरोना चाहिँ सहर बजारतिर मात्रै लाग्छ, सहरको मान्छेलाई मात्रै सर्छ, गाउँमा आउँदैन। यहाँ कुनै पनि सतर्कता अपनाइएको छैन। दैनिक जीवन जसरी पहिला मान्छे आफ्नो दैनिक क्रियाकलापहरू गरिराखेको थियो, त्यस्तै अहिले पनि गाउँघरको मान्छेहरू बिहान बेलुका उठेर त्यस्तै गरिराखेका छन्।
सरकारले लकडाउन गरे पनि सीमापारी भारतका विभिन्न सहरहरूबाट लुकीछिपी नेपाल आउने मजदुरहरूको संख्या घटेको छैन, जसले गर्दा बाराको ग्रामीण बस्ती अहिले उच्च जोखिममा छ। बारामा अहिलेसम्म कोरोना भाइरस पोजिटिभ केस नदेखिए पनि विदेशबाट आएका 5 जनालाई क्वारेन्टाइनमा राखिएको छ। कोरोना भाइरसको संक्रमण भारतको विभिन्न सहरमा देखिएको र उताबाट खुला सिमानाको फाइदा उठाएर लुकेर नेपाल प्रवेश गरी गाउँ गाउँ जाने मानिसका कारण कोरोना भाइरस संक्रमणको जोखिम बढेकाले समयमै सचेत हुन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
ग्रामीण बस्तीबाट कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न के गर्न सकिएला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी पठाउन सक्नुहुनेछ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
प्रदेश विशेष।